आफूबाट भएका अनियमितता, भ्रष्टाचार को विषयमा आम जनताले बोल्न नसकुन्, यो कुरा पर्दाफास हुन नसकोस् भन्ने उद्देश्यको साथ के भनेदेखि यो के भनेदेखि ऐन के भने आएको छ। मन मस्तिष्क र विचारले उनीहरू के भनेदेखि एउटा लोकतन्त्र विरोधी हुँदैछन् भन्ने कुरा के सङ्केत गर्छ। अहिले सरकारले जसरी यो विधेयक के भने ल्याएको छ, यसको सङ्केत भनेको के भने आफ्ना अपराधहरू, आफ्ना करतुतहरू, आफूले गरेका भ्रष्टाचारहरू छोप्नको लागि सामाजिक सञ्जाल मिडियाको के भनेदेखि घाँटी निमोट्न के चाहन्छ भन्ने के देखिन्छ।
फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, पूर्व माननीय मन्त्री मोहन बस्नेतज्यू, वरिष्ठ समाजसेवी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू, अहिले सरकारले सूचना विधेयक कानुन बनाउनको लागि ल्याएको छ र यो विकास समितिबाट यो अहिले पास भइसकेको छ। अब करिब मिडियाको क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट अथवा आम जनताबाट यसको चर्को विरोध हुन सकेन भने यो एउटा प्रेस स्वतन्त्रता विरोधी, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता विरोधी यो कानुन बन्नेछ। अझ यसलाई भन्ने हो भने मानिसहरूको, नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको एउटा कालो कानुन नेपालको कानुनी इतिहासमा एउटा के दर्ज हुन के पुग्नेछ। यो अहिले जुन ल्याइएको जुन विधेयक छ, यो विधेयकको विषयमा सबभन्दा बढी सरोकारको विषय भनेको मिडिया क्षेत्रको, नागरिक क्षेत्रको, त्यसपछि नागरिक समाजहरूको के बढी के सरोकारको विषय हो। यो विधेयक सरकारले बेइमानीपूर्ण तरिकाले जनतालाई झुक्क्याउने तरिकाले के ल्याएको छ। सूचना प्रविधि जुन विधेयक छ, यो विधेयकको मूल के भनेदेखि उद्देश्य भनेको खास गरेर ब्याङ्किङ कारोबार सम्बन्धी, त्यसपछि अनलाइन र के विद्युतीय माध्यमद्वारा हुने कारोबार, साइबर अपराध, साइबर सुरक्षा, डिजिटल हस्ताक्षरको लागि ल्याइएको यो कानुन हो। तर यो कानुनमा जनताले थाहा पाउन नसकुन् भनेर बडो बेइमानीपूर्वक त्यहाँभित्र यो ऐन जहाँ विषयवस्तु नै नमिल्ने त्यो ऐनभित्र सामाजिक सञ्जाल भन्ने के भनेदेखि व्यवस्था पनि त्यहाँभित्र के घुसाइएको छ। कहाँ साइबर क्राइम, कहाँ साइबर सुरक्षा सम्बन्धी विषय, कहाँ के भनेदेखि नागरिक पत्रकारिता गरिरहेका सामाजिक सञ्जालहरू, के एउटै त विषय मिल्ने हो? अब यसले त स्थिति के बनेको छ भने कि त्यही कुरा रेडियो, टिभी, पत्र पत्रिकामा लेख्दाखेरि गाली बेती मुद्दा चल्छ, प्रेस काउन्सिलमा के भने त्यो विषयमा उजुरी के लाग्छ। तर त्यही विषयमा सामाजिक सञ्जाल भनेको फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा त्यही कुरा आयो भने उसलाई 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना हुन्छ। किन सरकार के भनेदेखि एउटै विषयमा, एउटै पत्रकारिताको विषयवस्तु भएकोमा कसैलाई 5 वर्ष कैद र 15 लाख रुपियाँसम्म जरिवाना गर्ने यस्तो कानुन, भेदभावपूर्ण कानुन सरकार किन ल्याइगएको छ? यसको पछाडिको कारण के हो भने अहिले खास गरेर सामाजिक सञ्जाल, फेसबुक भयो, युट्युब भयो, आज सर्वसाधारण भुइँ तहका मान्छेहरू, साधारण मान्छेहरू जसको पहुँच के भने ठुलो मिडियाहरूमा छैन, उनीहरूको आवाजहरू मिडियामा पुग्न सक्दैन, तर एउटा गाउँमा के भने भारी बोक्दै गरेको, गाउँमा के भनेदेखि घाँस दाउरा गरिरहेको मान्छेलाई पनि आफूलाई मन नपरेको सरकारको विरुद्धमा सरकारले गरेका गलत कामहरूको विषयमा उसले फेसबुकमा आफ्ना कुराहरू लेख्न सक्छ। त्यस्तै गरेर आज के अरे युट्युबहरूको आज सरकारले रोजगारी दिन सकेको छैन, तर युवा भाइ बहिनीहरू आज के भनेदेखि युट्युबको क्यामेरा बोकेर गाउँ गाउँ पुगेर समाचार सङ्कलन गरेर आज के भनेदेखि आम जनताको बिचमा पुर्याइदिइरहेका छन्। जनताको पीर मार्ग आज तपाईँ देख्नुहुन्छ केही समय यता धेरै के भनेदेखि मर्म र मार्गमा परेका अन्याय परेका मान्छेहरूको लाई सार्वजनिक गर्ने, उनीहरूलाई न्याय दिलाउनको लागि सामाजिक सञ्जाल फेसबुक र युट्युबहरूले के भने महत्त्वपूर्ण के भनेदेखि भूमिका निभाएको छ। त्यस्तै गरेर सरकारले गरेका ठुल्ठुला के अरे भ्रष्टाचारहरू आज भन्नुहोस्, व्हाइट बडी भन्नुहोस्, यति काण्ड भन्नुहोस् अथवा 4G को भन्नुहोस्, अहिले त के भनेदेखि सेक्युरिटी प्रेसको पनि कुरा आइरहेको छ। जति पनि ठुल्ठुला भ्रष्टाचारहरू छन् त्यो सरकारले गरेका भ्रष्टाचारहरू आज सामाजिक सञ्जालबाट के भनेदेखि पर्दाफास भन्छन्। त्यसैले लाग्छ यो जुन अहिले सरकारले ल्याएको विधेयक भनेको आफ्ना कुनै राम्रो र व्यवस्थित गर्न ल्याएको कुनै कानुन होइन। आफूबाट भएका अनियमितता भ्रष्टाचार को विषयमा आम जनताले बोल्न नसकुन्, यो कुरा पर्दाफास हुन नसकोस् भन्ने उद्देश्यको साथ के भनेदेखि यो के भनेदेखि ऐन के भने आएको छ। आज सरकारले भन्न सक्छ, आज के भनेदेखि सञ्चार मन्त्रीले यसको जवाब दिन सक्छन्। साइबर क्राइम, साइबर सम्बन्धी बनेको ऐनमा के भने मिडिया सम्बन्धी व्यवस्था भएको के भनेदेखि व्यवस्थालाई घुसाउन मिल्छ? त्यसको उत्तर के भनेदेखि न प्रधानमन्त्रीसँग छ, न के भनेदेखि सञ्चार मन्त्रीसँग छ। खालि के भने मुढे बलका के भने तर्क के भने गरिएको छ। तपाईँलाई म एउटा कुरा स्मरण गर्न चाहन्छु, अहिले पनि विद्युतीय कारोबार ऐन भन्ने थियो। विद्युतीय कारोबार ऐन पनि के भनेदेखि यो साइबर क्राइम सम्बन्धी अथवा ब्याङ्किङ कारोबार सम्बन्धीलाई व्यवस्थित गर्न बनेको ऐन थियो। त्यति बेला पनि एउटा के दफा त्यहाँ घुसाइएको थियो, दफा 47। दफा 47 मा के थियो भने अनलाइन मिडियाहरूमा आएका समाचार सामग्रीलाई लिएर के भने कारवाही गर्ने पाउने व्यवस्था थियो। पत्रकारिताको क्षेत्रबाट यसको चर्को विरोध भयो अनि त्यसलाई हटाउने भनेर सरकारले प्रतिबद्धता जाहेर गरेको थियो। आज त्यही सरकारले के भने प्रतिबद्धता जाहेर गरेको हटाउने भनेको कुरा छ। अहिले ल्याएर के गर्यो भने यो अहिलेको ऐनमा पनि त्यही व्यवस्था ल्याएर के भनेदेखि घुसाएको के भनेदेखि अवस्था छ। अब अहिले कस्ता किसिमको अव्यवहारिक व्यवस्था यो कानुनमा राखेको छ भने कि सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने, युट्युब, फेसबुक, ट्विटर नेपालमा दर्ता गरेर आउँछ। यो भन्नुको अर्थ के हो त? यिनीहरू के नेपाललाई बन्द गर्ने भनेको। आज कति के नेपालीहरूले के फेसबुक र सामाजिक सञ्जालहरू सञ्चालन गर्छन्, ती सबैले के भनेदेखि दर्ता गर्न सम्भव छ? त्यो सञ्जाल दर्ता गर भन्नुको अर्थ के हो भने यो चलन हामीले के दिँदैन भनेको। अनि कुनै पनि के भने सामाजिक सञ्जालमा आएका कुराहरू छन् भने ती कुराहरूलाई के भने अहिले के सूचना विभाग छ, त्यस्तै के भने सूचना प्रविधि विभाग हुनेछ त्यति बेला। त्यसको एउटा के भनेदेखि उपसचिव लेभलको एउटा के भनेदेखि कर्मचारीले कुनै फेसबुकमा अथवा सामाजिक सञ्जालमा आएको कुरालाई हटाऊ भन्ने उसको के अधिकार के हुन्छ, बन्द गरेर भन्ने उसको अधिकार हुन्छ। त्यो भएको हुनाले के भने यो अहिले त्यसमा के भने अहिलेको जुन यो कानुन बन्ने हो भने युट्युब हो, सामाजिक सञ्जालहरू के भने सबै के भने बन्द छन्। कसैले पनि 5 लाख 5 वर्ष कैदमा बस्ने र 15 लाख जरिमानाको गर्दनमा तेर्सिएको तरबारलाई को अगाडि कसैले पनि के भनेदेखि आफूले मनमा लागेको कुरा भन्न सक्दैन, फेसबुकमा लेख्न सक्दैन, युट्युबमा त्यो कुराहरू आउनु, त्यो रिस्क कसले लिन्छ? यो सबै के अरे बन्द हुन्छ। आज जसरी के भने युट्युबले युवाहरूलाई रोजगारी दिएको छ, उनीहरूले के भने समाजका नागरिकहरूका आवाजहरूलाई जनता समक्ष ल्याउने जुन महत्त्वपूर्ण भूमिका छ, यो त राज्यले लगानी गरेर गर्नुपर्ने थियो। लोकतन्त्रमा सबभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको विचार र अभिव्यक्ति स्वतन्त्रता भनिन्छ। नागरिकले आफूलाई मनमा लागेको कुरा भनेन भने पनि भन्नको लागि राज्यले लगानी गरेर प्रोत्साहित गर्नुपर्छ। तर यहाँ त के भने स्वतः स्फूर्त रूपमा राज्यको कुनै मेहनत बिना के यो युट्युबमा के न के राज्यले कुनै सहयोग गरेको छ, त्यो सम्बन्धमा केही सिकाएको छ, फेसबुक प्रयोगकर्ताहरूलाई उसले किन केही सुविधा दिएको छ, त्यो सम्बन्धमा कुनै ज्ञान र सिप सिकाएको छ, स्वतःस्फूर्त रूपमा भइरहेको चिजलाई जहाँ राज्यको तर्फबाट के गर्नुपर्ने, सरकारले गर्नुपर्नेमा उल्टै निरुत्साहित गर्ने, उल्टै के भनेदेखि नागरिकका विचार र अभिव्यक्तिहरूको के भनेदेखि घाँटी निमोट्ने जो के काम भएको छ, यो धेरै के भनेदेखि आपत्तिजनक छ। यसले के भन्छ भने जब चाहिँ कुनै पनि लोकतान्त्रिक सरकार, लोकतान्त्रिक व्यवस्थाभित्रका नेता कार्यकर्ताहरू जोसुकै हुन्, जब नागरिकको बोल्ने अधिकारको सम्मान गर्न सक्दैनन्, नागरिकको बोल्ने अधिकारमा कुण्ठित गर्न चाहन्छन् र घाँटी न्याक्न चाहन्छन्, कलमको के भनेदेखि भाँच्न चाहन्छन्, त्यसपछि त के भन्नुपर्छ भने यिनीहरू निरङ्कुश त लाग्दैछन्। बाहिर आवरणमा के भने लोकतन्त्रवादी भए पनि मन मस्तिष्क र विचारले उनीहरू के भनेदेखि एउटा लोकतन्त्र विरोधी हुँदैछन् भन्ने कुरा के सङ्केत गर्छ। अहिले सरकारले जसरी यो विधेयक के भने ल्याएको छ, यसको सङ्केत भनेको के भने सरकार नराम्ररी के भनेदेखि दल दलमा फसेको छ। आफ्ना अपराधहरू, आफ्ना करतुतहरू, आफूले गरेका भ्रष्टाचारहरू छोप्नको लागि सामाजिक सञ्जाल मिडियाको के भनेदेखि घाँटी निमोट्न के चाहन्छ भन्ने के देखिन्छ। त्यसकारण यो सबै के भने नागरिकको सरोकारको विषय हो, सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको के को विषय हो। यति बेला मलाई त लाग्छ नेपाल पत्रकार महासङ्घ जसले के भनेदेखि प्रेस स्वतन्त्रताको पक्षमा महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हो, ऊ सडकमा आइसक्नु पर्ने थियो। आज किन तेल हालेर कानमा तेल हालेर बसिरहेछ? बडो विडम्बनाको अवस्था छ। त्यसकारण सबै के भने यो विषयमा र यो जुन विधेयक छ जुनसुकै कारणले अब यो हामीले के भने यसमा सच्याउनु पर्यो भन्ने कुरै छैन। यहाँ एउटा गलत तर्क भइरहेको छ। अहिले विधेयकमा भएको सामाजिक सञ्जाल सम्बन्धी जुन व्यवस्था छ त्यसलाई सच्याउनु पर्यो भने होइन। सामाजिक सञ्जाल त्यो साइबर का सम्बन्धी के भनेदेखि कानुनमा अपराधमा त्यो ऐनमा राख्नै मिल्दैन। त्यसलाई के भन्छ मिडिया सम्बन्धी कानुनमा बनाउनु पर्छ। भएको हुनाले यो तर्फ सबै के नै लागौँ। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
म जो अगाडि खोइ त नि हाम्रो ऋषि धमलाज्यू भन्नुपर्थ्यो नि यहाँ।
सिधै मन्त्रीज्यू भन्छु त्यसो भने मन्त्रीज्यू अनि वरिष्ठ अधिवक्ता थाले।
ए गुड, यो बेलायतको सिस्टम क्या पालो।
बेलायतको हो बेला हो, त्यसैले
एक मिनट यार,